आज माघ 11 गते 70औं अन्तर्राष्ट्रिय भन्सार दिवस संसारभरि मनाउने क्रममा सत्ती भन्सार कार्यालयले पनि यहाँका सरकार निकाय, व्यापारी, उद्योगपतिहरूसँग अन्तर्क्रिया कार्यक्रम गरेको छ र यही अन्तर्क्रिया कार्यक्रम अन्तर्गत यहाँका स्थानीय व्यापारी हामी सुरेश खड्कासँग छौँ। सत्ती भन्सार कार्यालयले 70औं भन्सार दिवस अन्तर्राष्ट्रिय भन्सार दिवस मनाउँदै गर्दा सत्ती भन्सार कार्यालयबाट प्रवाह हुनेको सेवा सुविधाहरू बारेमा केही बताइदिनुहोस् न।
हाम्रो यहाँको मुख्य समस्याहरू भनेको एक नम्बरमा क्वारेन्टाइनको समस्याहरू छ। क्वारेन्टाइन भयो, खाद्य क्वारेन्टाइन भयो, प्लान्ट क्वारेन्टाइन भयो। अनि यी समस्याहरूले गर्दा हामीहरूले यहाँबाट कुनै पनि खाद्य सम्बन्धी सामग्रीहरू ल्याउन अहिले पाइरहेका छैनौँ, होइन? त्यो सम्बन्धित निकायमा भन्सारले कुन निकायमा अहिले एकल भन्सार एकल प्रणाली चाहिँ लागू भएको छ, सबै सुविधाहरू भन्सारले यहीँ उपलब्ध गराउने भन्नेको छ। अरू ठाउँहरूमा लगभग लगभग केही भन्सारहरूमा भइ पनि राखेको छ। भनेपछि यो हाम्रो यहाँ भन्सारमा यहाँको भन्सारको हाकिमले होस् या अरू भन्सारको निकायले या सम्बन्धित निकायमा भन्सारले पत्रवार गरेर हुन्छ कि जानकारी गरेर हुन्छ कि कसरी हुन्छ, छिटोभन्दा छिटो यो सुविधाहरू यहाँ हामीहरूलाई उपलब्ध गराउनु पर्यो। यसले यो क्वारेन्टाइनको यो खाद्यको समस्याले गर्दाखेरि यहाँका केही ठुला व्यापारी व्यवसायहरू नै बन्द गरेर अहिले गइरहेका छन्। जस्तै डल्फिन दाना उद्योग गरेर अहिले नेपालगञ्जतिर गइरहेका छ। अब त्यसको साथसाथै अनेकौँ समस्याहरू अरू पनि छन्। जस्तै हाम्रो सत्ती भन्सारले चाहिँ उताको तिकुनिया भन्सारसँग कोर्डिनेट गरेर त्यहाँ पनि केही समस्याहरू छन्। 20 लाखभन्दा माथि 30 लाखभन्दा माथिको चाहिँ हामी यहाँ भन्सार हाम्रो एथोरिटी छैन उसले भन्छ है, जबकि यहाँ करोडौँ रुपियाँसम्मको जति आए पनि भन्सार काट्ने हाम्रो भन्सारलाई एथोरिटी छ। यो विषयमा पनि हाम्रो सत्ती भन्सार र उहाँको तिकुनिया कस्टमसँग कोर्डिनेसन हुनु जरुरी छ। उनीहरूले कोर्डिनेसन गरेर यहाँको केही समस्याहरू छ, यहाँका व्यापारीहरूको त्यहाँ कस्टम पनि अलिकता महँगो पर्ने के पर्ने भन्ने समस्याहरू पनि धेरै अरू अनेकौँ समस्याहरू छन्, तिनलाई पनि हेरियोस्।
अनि यसको साथसाथै यहाँ सत्ती भन्सार कार्यालयबाट तपाईँ विगत लामो समयदेखि तपाईँ स्थानीय बासिन्दा सँगसँगै व्यवसायी पनि हो, सामान एक्सपोर्ट इम्पोर्ट गर्ने, अनि यहाँ भन्सार कार्यालयले सेवाग्राहीलाई प्रदान गर्ने सेवा चुस्त दुरुस्त भएको पाउनु भएको कस्तो पाउनु भएको छ?
मैले केही दिन अब यो बिचमा करिब 5-6 महिना करिब भयो अहिले, होइन, फास्ट रूपमा काम भएको यहाँ देखिरहेका छैन। अलि ढिलो रूपमा स्लो रूपमा काम को चेक जाँचको कामहरू अलि स्लो रूपमा भइरहेको छ। मेरो जानकारी अनुसार म के भन्न चाहन्छु भन्सारसँग भन्सार कर्मचारीहरूलाई कि सकेसम्म व्यापारीले सामान ल्याएपछि त्यसको सामान चाहिँ 2-4 घन्टा या 5-6 घन्टा 2-4 घन्टाभित्रै सकेसम्म सम्पूर्ण कारोबार भएर यहाँबाट पास गर्ने सुविधा होस्, होइन, फास्ट ट्र्याकमा काम होस्, यो हामी चाहन्छौँ।
अनि यो बाहेक अब पछिल्लो समय सत्ती भन्सार कार्यालयमा राजस्व सङ्कलन अति न्यून भएको देखिन्छ। तपाईँ व्यवसायको आँखाले कारण के होला भन्सारले राजस्व सङ्कलन कम गर्ने?
अब एक त यो मौसमकोले पनि हुन्छ है, यो महिनामा अब राजस्व कम हुने एउटा यो महिना त्योले पनि हुन्छ। अर्को के छ भनेपछि जस्तै केही रूपमा चोरी तस्करी पनि बढ्यो होला केही नाकामा, जस्तै उता पृथ्वीपुर यताउति अलि बढेको भन्नेमा सुन्न आइरहेको छ है, हामीहरूले त थाहा छैन। तेस्रो कुरो के भनेपछि के सुविधाहरू यहाँ नहुनु, जस्तै क्वारेन्टाइन प्लान्ट क्वारेन्टाइन यिनको सुविधा नहुँदाखेरि जस्तै कसैले गुड ल्याउन पाउँदैन, चिनी ल्याउन पाउँदैन, अन्य चाहिँ खाद्य सामग्रीहरू प्लान्टहरू ल्याउन पाउँदैन। अब केही नल्याउन पाए त भन्सारमा सीमित सामानहरू मात्रै आउने हो। अहिले गर्दाखेरि राजस्व नै घट्ने हो, प्रत्यक्ष रूपमा असर पर्ने त राजस्वमा हो नि।
अनि यसको साथसाथै जस्तै यहाँ हामी देखिरहेका छौँ यो भन्सारको परिसरमा वर्षौँदेखि करिब करिब 175 जति मोटरसाइकलहरू पनि यहाँ सरकारी सम्पत्ति पनि खिया लागेको छ। यसको बारेमा के भन्न चाहनुहुन्छ?
यसको बारेमा यसमा मैले देखेको के भन्छ भन्सारको निकायले यसमा ध्यान नदिएको जस्तो अवस्था हो होइन। किनकि अब केही त यो सम्बन्धित जुन निकायहरूले चाहिँ यहाँ बुझायो, जस्तै पुलिस प्रशासन उहाँहरूले जो बुझाउनु भयो होइन, समातेर ल्याउनु भयो, जुन स्थितिमा समात्यो त्यो स्थितिमा केही टाइम अलि छिटोभन्दा छिटो उनीहरूले यहाँ भन्सारमा पुगाउनु पर्ने हो। किनकि चल्तो हातमा गाडी समातेको हुन्छ, तर यहाँ पुग्दाखेरि केही पनि हुँदैन। हेर्नुहोस्, आधा सामानहरू गायब भएको हुन्छ या नष्ट भएको हुन्छ। त्यसलाई पनि ध्यान दिनुपर्छ। किनकि यी सामानहरूलाई मतलब लिलाम छिटोभन्दा छिटो भन्सारले लिलाम गरे बापत नेपाल सरकारलाई फाइदा हुने चिज हो, घाटा हुने चिज होइन। किनकि जुन स्थितिमा जति राम्रो स्थितिमा हुन्छ त्यति राम्रो स्थितिमा चाहिँ राजस्व बढी उठ्छ। यो भन्सारले सकेसम्म छिटोभन्दा छिटो लिलाम प्रक्रियाहरूमा ध्यान दिनुपर्ने आवश्यक छ।
हस्, विचारको लागि धन्यवाद। हामीसँग हुनुहुन्छ सत्ती भन्सार कार्यालयका निमित्त कार्यालय प्रमुख तुलसीराम चौधरी सर, र सरलाई यहाँ स्वागत छ। र सत्ती भन्सार कार्यालयले 70औँ अन्तर्राष्ट्रिय भन्सार दिवस कसरी मनाइरहेको छ सर?
नमस्कार, तपाईँलाई धन्यवाद। अहिले चाहिँ भन्सार विभागबाट चाहिँ हामीलाई चाहिँ निर्देशन भएअनुसार अन्तर्राष्ट्रिय भन्सार दिवस यो 70औँको चाहिँ अवसरमा यो कोरोनाको विशेष चाहिँ अलिकति सङ्कटको अवस्थाले गर्दा पनि होइन र सामान्य रूपमा मनाउने चाहिँ हामीले सोच बनाएका छौँ। यसको लागि चाहिँ यस कार्यालयबाट यो माघको 11 गते व्यापारी र उद्योगपति यहाँका स्थानीय भन्सारसँग सरोकार राख्ने निकायहरूसँग अन्तर्क्रिया कार्यक्रम राख्ने र एउटा सरसफाइ कार्यक्रम सधैँ जसो गरिएको जस्तो गर्ने योजना राखिएको छ। अनि त्यसै गरी अब 12 गते चाहिँ बिहान 11 बजेदेखि हाम्रो चाहिँ विभिन्न निकायका पदाधिकारीज्यूहरू अनि उद्योग व्यापारी र यहाँका चाहिँ श्रमजीवी पत्रकार सम्पूर्ण यहाँका बुद्धिजीवी समाजसेवीहरूको उपस्थितिमा भन्सार दिवसको अवसरमा यस कार्यालयका उत्कृष्ट कर्मचारीहरूलाई चाहिँ पुरस्कृत गर्ने, व्यापारीहरूमध्येमा छनौट गरेर चाहिँ उहाँहरूलाई पुरस्कृत गर्ने, विभिन्न निकायबाट चाहिँ अब सल्लाह सुझाव र त्यसका चाहिँ विभिन्न निकायहरूबाट आएको चाहिँ फिडब्याक अनुसारको चाहिँ कार्यक्रमहरूलाई चाहिँ आगामी दिनहरूमा पनि त्यसै अनुसार चाहिँ यस कार्यालयलाई अगाडि बढाउने चाहिँ भन्सार विभागबाटै चाहिँ निर्देशन बमोजिम नै गर्ने योजना बनाएका छौँ।
अनि सर, यो आज चाहिँ सरकारवालासँग, व्यापारीहरू, उद्योगपतिसँग छलफल गर्नुभयो। छलफलका क्रममा यहाँबाट आएका के के समस्याहरू तपाईँहरूले फाइन्ड आउट गर्नुभयो या के के समस्याहरू यहाँ उठाउनुभयो व्यापारीहरूबाट?
व्यापारीहरूबाट चाहिँ मुख्य रूपमा यहाँ चाहिँ क्वारेन्टाइन कार्यालयहरू, परीक्षण सम्बन्धी अब विषादी परीक्षण सम्बन्धी कार्यालयहरूको चाहिँ समस्या, त्यो कार्यालयहरू स्थापना हुनु पर्यो भन्ने चाहिँ उहाँहरूको माग छ र त्यो वास्तवमा हुनु पनि पर्छ।
हजुर।
अनि अर्को कुरो काम चाहिँ छिटो छरितो हुनु पर्यो भन्ने चाहिँ उहाँहरूको छ। त्यसपछि हाम्रा भारतीय कस्टमहरूमा पनि 20 लाखभन्दा माथिको चाहिँ बिल बिजकहरू भारतीय भन्सारबाट पास नहुने भन्ने समस्या छ भन्ने कुरो चाहिँ आयो। अब त्यसलाई चाहिँ अब हाम्रो लेभलबाट हुने सम्बोधनहरू, हाम्रो लेभलबाट गरिने पहलहरू चाहिँ हामी गर्छौँ भन्ने कुरा।
अनि सर, यसपछि सत्ती भन्सार कार्यालयले प्रत्येक महिना राजस्व चाहिँ खस्कँदो स्थितिमा या अर्थात् लक्ष्यमा पुगिरहेको छैन। अब निमित्त कार्यालय प्रमुखको हिसाबले तपाईँको आँखाले के देख्नुहुन्छ यो भन्सार खस्किनुमा?
यो कारोबार चाहिँ खस्कँदो एउटा अवस्था के हो भने व्यापारी वर्गहरूले चाहिँ जुन ठाउँमा राम्रो सेवा सुविधा पाउँछ, जुन ठाउँमा सहज हुन्छ, सोही ठाउँमा नै जाने हुन्। त्यो स्वभावै पनि हो होइन।
हजुर।
अब भारतीय कस्टमबाट पनि 20 लाखभन्दा बढीको सामान यहाँ चाहिँ होइन नछोडिदिने त्यो समस्या, र कहिलेकाहीँ हप्तौँ दिनसम्म पनि इन्डिया कस्टममा चाहिँ नेट नहुने, त्यसले गर्दा चाहिँ सामान उताबाट टाइममा पास नहुने र लागत बढी लाग्ने भन्ने कुरा होइन एउटा सुन्न आएको, त्यो चाहिँ आएको छ। वास्तविकमा त्यो हामी भोगिराखेका छौँ। एउटा कारण त्यो पनि हो। र अर्को कारण यस कार्यालयमा क्वारेन्टाइन कार्यालय छैन र व्यापारी वर्गले चाहिँ ल्याउन चाहेका कुनै पनि सामान चाहिँ समयमा त्यसले गर्दा पास हुन पाउँदैन र यहाँका व्यापारीहरू अरू ठाउँमा गएको देख्छु। यस्तै कारणहरू चाहिँ राजस्व चाहिँ घटेको अनुमान छ मेरो।
अब सरले यहाँ अन्तर्क्रिया कार्यक्रममा एउटा उठेको मध्ये एउटा सवाल चाहिँ अलिकति टाइममा या समयमै छिटोभन्दा छिटो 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 त सेवा प्रवाह सेवाग्राहीले नपाएको गुनासो आयो। अब यसका लागि अब यो के छ, यसको सम्बोधन सुनवाई भन्सार कार्यालयबाट तत्कालै तदारुकताका साथ हुन्छ कि?
यसको लागि हामी चाहिँ निकै चाहिँ अहिले चाहिँ तदारुकताका साथ नै काम गरिराखेका छौँ। किनभने कुनै पनि कुरा चाहिँ तुरुन्त चाहिँ सेवा प्राप्त गर्नको लागि सोही बमोजिमका चाहिँ सेवाग्राही पनि आफू पनि तयार भएर आउनुपर्छ हैन। यहाँ चाहिँ हाम्रो यो भन्सारको हकमा कस्तो छ भने व्यापारी वर्गहरूले पनि एउटा बिल ल्याउने, प्याकिङ लिस्ट जस्ता कागजातहरू नल्याउने हैन, यावत किसिमका चाहिँ यस्ता आवश्यक पर्ने कागजातहरू जो चेक जाँचको समयमा चाहिन्छ त्यो डकुमेन्टहरू पुरा गर्न नसक्ने भएर पनि 10 मिनट लाग्ने काम 20 मिनट त्यस्तो किसिमको भइरहेछ, लागिरहेछ र त्यसले गर्दा समय चाहिँ अलिक बढी लागेको मैले महसुस गरेको छु र त्यो चाहिँ हामी सुधार गरिरहेछौँ र उहाँहरूलाई अनुरोध पनि गरेका छौँ, तपाईँहरूले पेश गर्नुपर्ने कागजातहरू हैन सम्पूर्ण पेश गर्नुहोस् र हामीलाई पनि काममा सजिलो हुन्छ।
अनि सर, यहाँ चाहिँ अब यो सत्ती भन्सार कार्यालयमा विगत 3-4 वर्षदेखि यो सवारी साधनहरू, मोटरसाइकलहरू भयो, चार पाङ्ग्रे साधनहरू जो चाहिँ लिलाम या यो हुन सकेको छैन, यो कहिलेसम्म हुन्छ कि यति ढिलाइ हुनको कारण के होला?
यो चाहिँ सवारी साधनहरूको लिलाम गर्ने सम्बन्धमा हाम्रो भन्सारमा हामी पुरा चाहिँ सवारी साधनका मूल्याङ्कन गरेर पूर्ण तयारी रूपमै छ। अहिले चाहिँ सूचना निकाल्ने भन्ने एकदमै रेडी अवस्थामै छ, तर यो कोरोनाले गर्दा चाहिँ अहिले बढी मास भेला भयो भने झन् चाहिँ त्यसमा चाहिँ सङ्क्रमण अझ फैलिएर चाहिँ समस्या हुन्छ कि भन्ने कारणले गर्दा चाहिँ यो अहिले चाहिँ ढिलो हुन गइराखेको छ।